पुर्याउनै गाह्रो हुन्छ। त्यही भएर पढेको कुराको मैले त्यो पिडिएफ बनाएर पनि हालिदिएको थिएँ, तर त्यो पिडिएफ पनि कस्तो फेरि लिङ्कमा आइसकेको थियो। तपाईँहरूको खुलियो कि खुलेन होइन?
ठिक छ सर, एकदम ठिक छ, त्यो नोटले एकदम राम्रो भइरहेछ।
ए त्यो कसरी फेरि त्यो क्याम स्क्यानरबाटै गर्दा चाहिँ त्यो लिङ्कमा हालेको रहेछ। हुन्छ, त्यो कुरा हेर्नु होला, कतै कन्फ्युज भयो भने त्यो पनि भइहाल्छ, केही छैन। आज हामी दोस्रो टाइपको क्वेसन हेर्छौँ। हिजो जम्मा हामी एउटा रुल पढ्यो, एउटा कुरा हिजो भने आज पनि एउटा कुरा भनेर यो सक्छौँ है यो टपिक। ल स्टार्ट गरौँ है। आजको क्वेसन नम्बर 1 मा रहेको छ, तीन कक्षाहरूमा विद्यार्थीहरू 2:3:5 अनुपातमा छन्। यदि प्रत्येक कक्षामा 40 जना विद्यार्थीहरू बढ्दा अनुपात चाहिँ 4:5:7 मा परिवर्तन हुन्छ भने सुरुमा जम्मा कति जना विद्यार्थीहरू थिए? अब हेर्नुहोस् त क्वेसन कस्तो लेन्दी छ। र एन्सर चाहिँ हामी कति सेकेन्डमा निकाल्छौँ? बढीमा कति सेकेन्ड। हेर्नुहोस्, हिजो हामीले के पढेको थियौँ? तीन कक्षाको विद्यार्थीहरू, तिनवटा कक्षाको विद्यार्थीहरूको रेसियो चाहिँ सपोज क्लास 1, क्लास 2, क्लास 3, यिनीहरूको रेसियो कति छ? 2:3:5 छ होइन? अब यसमा के भन्यो भने 40 जना विद्यार्थीको सङ्ख्या बढ्दा प्रत्येक कक्षामा 40-40 जना बढाइदियो भने उनीहरूको अनुपात कति भइहाल्छ? 4:5:7। अब हेर्नुहोस् त साथी, योबाट यो नम्बर कति बढेको छ? कतिले बढेको? 2बाट 4 भएको छ, 2ले बढेको छ। 3बाट 5 भएको छ, 2ले बढेको छ। 5बाट 7 भएको छ, 2ले बढेको छ। बढेको कतिले छ? एक्चुअल बढेको सबै 2ले बढेको छ। खाली ठाउँ भर बच्चा क्लासमा। त्यसपछि कति बढ्छ भनेको छ? 40 बढ्छ। 40 बढाउनको लागि अब यहाँ 2 छ मात्रै, कति लिएर मल्टिप्लाई गर्नुपर्छ? 20 लिएर मल्टिप्लाई गर्नुपर्छ। भनेपछि यता 20 लिएर मल्टिप्लाई गरेपछि सबैमा के हुन्छ? 20 लिएर मल्टिप्लाई हुन्छ है। बुझ्नुभयो हिजोकै कन्सेप्ट? अब यहाँ के भनिरहेछ भने यतिमा परिवर्तन हुन्छ भने सुरुमा जम्मा कतिजना विद्यार्थी थिए? सुरुमा हेर्नुहोस् त कतिजना, 2 3 5 5 10 10, अनि कतिले मल्टिप्लाई गरेको छ? 20ले। भनेपछि 20 then 200। या कि यसरी पनि गर्दा हुन्छ, 20 दुना 40, 20 तिया 60, 20 पञ्चे 100, भनेपछि 200 सबैलाई एड गरेपछि। तर यही क्वेसनमा यदि यहाँ सुरुमा जम्मा नभएर अन्तिममा जम्मा विद्यार्थी कति छ भनेर सोधिएको भए यो सबैलाई जोडेर मल्टिप्लाई 20 लिएर गर्दा चाहिँ आउँथ्यो है। त्यही भएर यहाँ सुरुमा सोधेको छ, सुरुको रेसियो सबैलाई जोड्ने, मल्टिप्लाई 20 गरिदिनु। यसरी गर्न थाल्ने, 20 दुना 40, 20 तिया 60, 20 पञ्चे 100, अनि सबैलाई जोड्न थाल्ने। यसरी गर्दा चाहिँ हामीलाई टाइम लस हुन्छ। त्यही भएर डाइरेक्ट चाहिँ माथिको भन्ने 5 3 8 2 10, सबैलाई एड गर्ने, मल्टिप्लाई 20 गरिदिने भइहाल्छ। बुझ्नुभयो? यसमा केही डाउट छ? मेरो आवाज सुनिरहेछ?
हेलो,
सुनिरहेको छ सर,
हजुर हजुर, सुनिरहेको छ।
यो बुझ्नुभयो नि?
सुनिरहेको छ सर।
कसरी बुझ्नुभयो भने जस्तो छ कि अब
बुझियो।
ल, हिजोको क्लास छुटेकाहरूलाई त अलिक गाह्रै हुन्छ। ल, तै पनि बुझाउने म कोसिस चाहिँ गर्छु, तपाईँहरू ध्यान दिनु होला। कुनै एउटा कक्षामा 49 जना विद्यार्थीहरू मध्ये छात्रा र छात्रको अनुपात 4:3 छ। यदि 4 जना छात्राहरूले कक्षा छाडे भने 4 जना छात्राहरूले कक्षा छाडे भने छात्रा र छात्रको अनुपात कति हुन्छ? हेर्नुहोस् त, यो क्वेसनमा के भनेको छ भने कुनै कक्षामा जम्मा कति छ? 49 जना छ, छात्र र छात्रा भनेपछि गर्ल्स एन्ड बोइज, गर्ल्स भनेपछि 4 छ, बोइज भनेपछि 3 छ। अब हामीले अघि के भनेको थियो, जम्मा यहाँ 49 दिएको छ भने हामी दुइटैलाई के गर्ने, जोड्ने, कति भयो? 4, कक्षा क्लासको ब्राकेट टोटल कति छ? 49। कति लिएर मल्टिप्लाई गरेपछि 49 हुन्छ? 7 लिएर है, यहाँ 7 लिएर मल्टिप्लाई गरेपछि भनेको जता पनि 7 लिएर मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् त, गर्ल्स कति भयो? 7 चौका 28, बोइज कति भयो? 7 3 31। अब क्वेसनले के भनिरहेछ भने यदि 4 जना छात्राले कक्षा छोड्यो, छात्राहरूले कक्षा छोड्यो, गर्ल्स 4 जनाले छोडिदियो भने माइनस 4 गऱ्यो भने कति भयो? 24 बाई 21 भनेपछि कति हुन्छ? 3 8 24, 3 7 21, 8:7। बुझ्यो?
हजुर सर।
अब चाहिँ तपाईँहरूको यो अनुपातको धेरै कुराहरू चाहिँ हिजोको कन्सेप्ट जस्तै छ। हिजोको क्वेसनहरू पनि तपाईँहरू एकपल्ट दुईपल्ट गर्नुहोला प्र्याक्टिस, बुझ्नुहुन्छ। बुझिएन भने सोध्नु होला है। अब हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा के छ भने, क्वेसन नम्बर 3 मा के छ भने तपाईँको दुई सङ्ख्याहरू ए र बी को वार्षिक आम्दानीको अनुपात, तपाईँहरू टिप्दै हुनुहुन्छ, 4:3 र खर्चको अनुपात चाहिँ 3:2 छ। यदि प्रत्येकले रु 600 बचाउँछ भने ए को वार्षिक आम्दानी कति हुन्छ है। अब हेर्नुहोस् त, यसमा ए र बी को वार्षिक आम्दानीको अनुपात कति छ? आम्दानीको अनुपात भनेपछि 4:3 छ है। त्यसपछि के भन्छ, खर्चको अनुपात कति छ? 3:2 छ। आम्दानीको अनुपात 4:3, खर्चको अनुपात 3:2। अब साथीहरू यहाँ क्वेसनले के मागिरहेछ भने बच्चा ए को वार्षिक आम्दानी कति छ है, ए को वार्षिक आम्दानी कति छ। अब हेर्नुहोस् त, यिनीहरू बिचको बचाउँछ कति? यिनीहरूले प्रत्येकले 600, 600 एले पनि बचाउँछ, 600 बीले पनि बचाउँछ। यहाँ हेर्नुहोस् त बचाएको कति छ, आम्दानी यो गरियो, खर्च यो गरियो, त बचायो कति? एक बचाएको छ। यसमा पनि हेर्नु 4मा 3, 3मा 2, भनेपछि एक नै बचाएको छ। 4 रुपियाँ आम्दानी गरियो, 3 रुपियाँ खर्च गर्यो, एक बचायो। 3 रुपियाँ आम्दानी गरियो बीले, 2 रुपियाँ खर्च गर्यो भने एक बचायो। तर यहाँ कति भनेछ, प्रत्येकले 600 बचाउँछ। बच्चा क्लासको ब्राकेट दिएर हामी के गर्छौँ, 600 लेख्छौँ। 600 बनाउन के गर्नुपर्छ, 600 लिएर मल्टिप्लाई गर्नुपर्छ। यता पनि 600 मल्टिप्लाई भयो भने जता पनि के हुन्छ, 600 लिएर मल्टिप्लाई हुन्छ। अब यहाँ क्वेसनले के भनेछ भने ए को वार्षिक आम्दानी कति छ भने, ए को वार्षिक आम्दानी भनेको 6 चौका 2400। कति भयो? 6 चौका 2400। बुझ्नुभयो? बुझेन भने सोध्नु है।
साउन्ड धेरै मधुरो आयो सर, मेरो मात्रै हो कि अरू यस्तै छ?
साउन्ड आएन,
हाम्रोमा ठिकै छ।
एकदम कम्ती कम।
नेट स्लो भयो कि
होइन, ठिकै छ सर। इयरफोन लाउनुहोस् न, कम छ भने इयरफोन लाउनुहोस्।
मैले इयरफोन लगाउनु पर्ने?
होइन, यहाँ विद्यार्थीलाई इयरफोन लाउनु भनेको तपाईँको ठिक छ त, आइरहेको छ।
ए ल, यो क्वेसन बुझ्नुभयो साथीहरू? हेर्नुहोस् त,
बुझियो सर।
यदि यहाँ चाहिँ बचत सोधेको भए हामी प्रत्येकले भनेपछि 600 यहाँ बी नै हालेको छ, दुइटै भनेको 6 दुना 1200 गर्दै थियो। यदि बीले भनेको सोधेको भए बीले कति आम्दानी गर्छ भने वार्षिकमा कतिमा हामी टिक लगाउँथ्यौँ?
1800।
1800। ल ठिक छ। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस्, एउटा स्कुलमा गणित,
अलि पाना माथि सर्काउनु सर।
भौतिक विज्ञान र जीव विज्ञान विषयको सिटको अनुपात 5:7:8 छ। यदि ती सिटहरूको सङ्ख्या क्रमशः 40%, 50%, 75% ले बढाउने हो, वृद्धि गर्दा है, बढाउने चाहिँ प्रस्ताव भयो भने वृद्धि गर्दा बढेपछि ती सिटहरूको अनुपात कति हुन्छ है? भन्नुहोस् त। एउटा स्कुलमा गणित, भौतिक विज्ञान र जीव विज्ञानका सिटको अनुपात चाहिँ 5:7:8 को अनुपातमा कोटाहरू छन्। ती कोटाहरूमा के भयो भने पछिबाट नोटिस निस्कियो अनि भन्यो त्यसमा 40% चाहिँ म्याथको कोटा बढाउनुपर्छ, 50% फिजिक्सको कोटा बढाउनुपर्छ, त्यसपछि जीव विज्ञानको चाहिँ 8% 75% बढाउनुपर्छ भनेपछि प्रस्ताव भइसकेपछि अब उनीहरूको अनुपात कति हुन्छ? क्वेसनले त्यो भनेको छ। अब हेर्नुहोस् साथीहरू, एउटा कुरा मैले तपाईँ हामी दुईजना पार्टनरसिपमा केही गर्दा मैले के भने तपाईँलाई म 40% आएकोबाट 40% बढी दिन्छु, 40% बढी दिन्छु भन्यो भने सपोज मैले 100 लिएँ भने तपाईँले कति दिनुपर्ने? 140 हो कि होइन? अनि पर्सेन्टेज भन्ने चिज जहिले पनि के हुन्छ? 100मा हुन्छ। र यसलाई पनि त्यसरी नै हामी व्यक्त गर्छौँ। ल हेरौँ, गणित भनेपछि म्याथ भयो, भौतिक विज्ञान फिजिक्स, जीव विज्ञान बायोलोजी कति छ? 5:7:8, 5:7:8 को अनुपातमा छ हैन। अब यहाँ के भनिदियो भने क्रमशः बढाउने हो 40%, 40% बढाउने हो भने 140/100 है, पर्सेन्ट 40% भनेपछि 140/100, त्यो कन्सेप्ट याद राख्दा पनि हुन्छ है। 50% बढाउने हो भने 150/100, प्रतिशत हटाउन लागि हामी 100 गऱ्यौँ है, प्रतिशत तल लाग्यो त्यही भएर 100 भयो है। त्यसै गरी बायोलोजी कति छ? 75%, 75 भनेपछि 175/100 है। अब हेर्नुहोस् त, यो सब रेसियोमा हो नि त, जस्तै 2/3 रेसियो भनेको तपाईँको 6/3 छ भने रेसियो भनेको इक्वल इक्वल जस्तै पनि हुन्छ, तल तल हामी काट्छौँ पनि 2 3 6 यसरी पनि सल्भ गर्छौँ। त्यसरी पनि यो पनि यसलाई पनि हेर्नु त यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, यहाँ पनि 100 छ, क्यान्सल हुनसक्छ। अब यसमा हेर्नुहोस्, मल्टिप्लाई गर्नु, 14 5 70, एउटा 0 700, त्यसपछि 7 5 35, 5 7 5 7 3 10, 105, 15 7 105। त्यसपछि यसमा हेर्नुहोस् त, 8 5 40, 0 8 7 56, 4 60 0 6 8 3 8 6, कति हुन्छ? 14। यति भयो नि। यतिसम्म केही डाउट छ तपाईँले भन्नु होला।
सरी, पर्सेन्टवाला एकचोटि त्यो फेरि भन्दैन, त्यो 40% देख अनि त 140 चाहिँ कसरी आयो त्यो वाला भन्दैन।
40% मैले के भन्यो भने तपाईँ मभन्दा 40% बढी म तपाईँलाई दिन्छु भने कति हुन्छ? 140 हुन्छ नि। पर्सेन्टेज भनेपछि 100मा हुन्छ, 100% हुन्छ है।
अँ, हुन्छ। अँ।
त्यस 100लाई यहाँ चाहिँ त्यो गरेर छु, पर्सेन्ट भनेपछि 100 भनेपछि अब जति पनि राख्दा हुन्छ, तर एक्चुअल 100 राखौँ नि त, 100मा राख्दा चाहिँ ठ्याक्कै मिल्छ नि त जे पनि। त्यही भएर अब यहाँ हेर्नुहोस्, यतिसम्म अब क्लियर छ। अब हेर्नुहोस् त, यो मैले के भनेको थिएँ, यो रेसियोमा हुन्छ भने यो माथि माथिको पनि कट्छ, तल तल पनि सेम छ भने कट्छ, काट्न मिल्छ। भनेपछि यसमा हेर्नुहोस् त, एउटा जिरो काट्न मिल्यो, यो जिरो पनि काट्न मिल्यो, यो जिरो पनि काट्न मिल्यो। अब कति बच्यो? 70, 105, 140 है। अब हेर्नु त, सबै नम्बरलाई 7ले काट्नु त, 7 then 70 भयो, कति हो? 15 7 105, अनि 7 3 14 भनेपछि 20 हो, 10 15 5। अब कतिले कट्छ? 5ले कट्छ, 5 दुनी 5 दुनी 10, 5 तिया 15, 5 चौका 20। लास्ट स्टेजमा हाम्रो के भयो? योभन्दा अझै कट्छ त? अब कट्दैन नि, तिनटै नम्बर।
एन्सर 2:3:4 को अनुपात भयो। बुझ्नुभयो? 70, 105, 140 भएको भए हामी यहीँ एन्सर हान्थ्यौँ। 10, 15, 20 भएको भए यहीँ एन्सर हान्थ्यौँ है। र यो रेसियोहरूमा प्रायः सबभन्दा लोएस्ट नम्बरको रेसियो चाहिँ एन्सरमा राखिएको हुन्छ।
सर, यो 100 त्यो छ नि यम र पीको, त्यो डिनोमिनेटर सेम भएर 100 100 काट्यो है यम र पीको। अनि अनि पीको कुन सेम भएर काट्नु भयो नि त?
यो 100 100 सबै 100 100 छ काट्यो
किन यम र पीको सेम सेम भएर काट्यो, अनि बीको त्यो डिनोमिनेटर 100 चाहिँ?
होइन। यस्तो छ कि तपाईँको रेसियोमा दुईवटा मात्र होइन कि 10वटै भए पनि A by 2, B by 2, C by 2, D by 2 जे भए पनि यो सबै काटिन्छ। बुझ्नुभयो?
सबै काटिन्छ।
सबै काटिन्छ।
सर, अनि यो 70, 105, 140बाट चाहिँ यो 10, 15, 20 चाहिँ कसरी आयो?
अब यसलाई मल्टिप्लाई गरौँ नि, 14 पञ्चे 70 एउटा 0, त्यसपछि 15 सत्ते 105 एउटा 0, त्यसपछि यसलाई मल्टिप्लाई 3 10 के आउँदैन?
सर, थर्ड स्टेपमा यो 10, 15 र 20 आएको छ नि, त्यो चाहिँ।
10, 15 र 20। अब हेर्नुहोस् त, यो सेम नम्बर तिनटै छ भने तिनटैलाई सेम नम्बर कुनै सेम नम्बरले काटिदिनुहोस् त, कतिले गर्छ? 7 लिएर गर्छ, गर्दैन? 7 लिएर डिभाइड गरिदिनुहोस् त। मैले यता पनि 7 हेरेँ, उता पनि 7 हेरेँ, बिचको पनि ठ्याक्कै 7सँग मिलिहाल्दो रहेछ, 15 सत्ते 105। त्यसपछि कति लिएर गर्छ? 5 लिएर गर्छ। अनि तपाईँले जसरी काट्नुहुन्छ तिनटैलाई सेम नम्बरले काट्नुहोस्, लास्टमा आएको नम्बर चाहिँ लास्टमा आएको लोएस्ट कम जुन हुन्छ त्यो एन्सर हुन्छ। बुझ्नुभयो?
हजुर सर।
ल अगाडि बढौँ। क्वेसन नम्बर 5 मा दुईवटा सङ्ख्याहरूको योगफल
सर।
40 र फरक। हजुर,
सर, जुन यहाँ वृद्धि दिएको थियो, यदि घटेपछि भनेपछि 100%बाट त्यो घटाएर अनि सेम त्यही प्रोसेस गर्थ्यो।
के भन्नुभयो?
यदि हाम्रो यसमा वृद्धि थियो नि।
दुई दुई थियो।
सर, यदि यसैमा यदि घटेको सोधेपछि सेम त्यही प्रोसेस।
हो हो, घटाएर गरिन्थ्यो।
हुन्छ सर।
हो, घटाएर गरिन्थ्यो।
100%बाट घटाइदिने।
घटाएर जस्तै 100बाट 40 घटाइदिँदा कति हुन्थ्यो? 60/100। त्यसपछि यता कति छ? 100बाट 50 घटाइदिएको 50/100। त्यसपछि 100बाट 75 घटाइदिए 25/100 हुन्थ्यो। बुझ्नुभयो? त्यसमा नझुक्नु। दुईवटा सङ्ख्याहरूको योगफल 40 र फरक 4 छ।
सर,
हजुर,
के हुँदा घटाउनु पर्छ भन्नुभयो?
यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त क्वेसन लेखे, यदि ती सिटहरूको सङ्ख्या क्रमशः 40%, 50% र 75%ले वृद्धि गर्दा बढायो भने,
ए।
बढाउँदा चाहिँ हामी एड गर्यौँ। यहाँ भनेको भए यदि कटौती गरियो या घटायो भने कति हुन्छ भनेपछि त्यसपछि हामी यो 100बाट 40 घटाउँथ्यौँ, 100बाट 50 घटाउँथ्यौँ, 100बाट 75 घटाउँथ्यौँ र तल चाहिँ पर्सेन्ट चाहिँ पर्सेन्टै लेख्थ्यौँ है।
ए, बुझेँ सर, बुझेँ। हस्।
अब हेर्नुहोस् त अर्को क्वेसनमा के छ, दुईवटा सङ्ख्याहरूको योगफल 40 र फरक 4 छ भने ती सङ्ख्याहरू अनुपात कति होला? ती सङ्ख्याहरूको अनुपात कति होला? अप्सन छ 21.21:19, 22:9, 11:9, 11:। ल हेर्नुहोस् त, तपाईँहरू कसरी गर्नुहुन्छ? दुईवटा एड गरिदिने, दुईवटा नम्बरलाई दुईवटालाई सब्ट्र्याक्ट गर्ने, दुईवटालाई भ्यालु निकाल्ने अनि गर्ने होइन। अब हेर्नुहोस्, यस्तो क्वेसन सोधिदियो भने हामीले के गर्छौँ भने दुईवटा सङ्ख्याहरूको योगफल 40 भनेपछि सम भनेपछि कति भयो? 40 भयो। त्यसपछि के भन्छ भने फरक भनेपछि डिफरेन्स भनेपछि 4 है। अब यिनीहरूको रेसियो भन्छ निकाल्न। हामीले रेसियो निकाल्दा हामीले के गर्ने भने यो दुईवटा सङ्ख्या दिएको छ भने यस्तो कन्डिसनमा रेसियो निकाल्न भन्यो भने हेर्नुहोस्, हुन चाहिँ यो पनि कन्सेप्टबाटै आएको हो होइन। रेसियो निकाल्न डाइरेक्ट भन्यो भने 40 प्लस 4 बाई 40 माइनस 4 कति भयो? 44 बाई 36 भनेपछि कतिले गर्छ भन्नुहोस् त? कट्छ गर्दैन? यहाँ गऱ्यो भने 22, यहाँ गऱ्यो भने 18, त्यसपछि 11, त्यसपछि 9 हो कि होइन? 11:9। बुझ्नुभयो यो कुरा?
छैन सर,
बुझिएन भने दुईवटा सङ्ख्याहरूको योगफल तपाईँले बुझ्ने भनेको यसरी हो है। डिफरेन्स भनेपछि 4, अब प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस, दुईवटा क्यान्सल हुन्छ। 2b is equal to कति हुन्छ? 36 हुन्छ। बी is equal to कति हुन्छ? 18 हुन्छ। ए is equal to कति हुन्छ? 40 माइनस 18 कति भयो? 2, 3बाट 1 गयो भने 2। अब क्वेसनले भनेको छ ती सङ्ख्याहरूको अनुपात A by B, A by B भनेपछि 22 बाई 18 भनेपछि 11 9। यसरी बुझ्नुभयो तपाईँ हो? यो पनि बुझ्नु भएन?
बुझेँ सर।
यस्तो यति गर्नुभन्दा आखिर कुरा त्यही आउँछ होइन। यो गर्दा पनि त्यही आउँछ, डाइरेक्ट गर्दा पनि त्यही आउँछ। डाइरेक्ट गर्नु, दुईवटा सम सोधेको छ भने दुइटै नम्बरलाई एड गरिदिनु, 40 4 44, अनि फरक छ 4 होइन, 4 घटाइदिनु, 40बाट 4 घटाइदिनु, 36 हुन्छ। त्यसलाई रेसियोमा हालिदिनु भइहाल्छ। यति चाहिँ कन्सेप्ट भयो भने त्यति गरिराख्नु पर्दैन। अगाडि बढौँ।
हुन्छ सर।
क्वेसन नम्बर 7 मा हेर्नुहोस्, तपाईँ के छ भने 60 लिटर मिश्रणमा दुध र पानीको
सर, यसमा प्लस प्लस माइनस र प्लस माइनस प्लस कहाँबाट ल्याउने?
केमा
बी
हजुर?
बराबर 4, ए माइनस बी बराबर 4।
ए माइनस बी बराबर 4।
अनि तल त ए माइनस दिनुहुन्छ नि, माइनस प्लस फेरि माइनस।
ए यो समीकरण रुल भनेपछि इक्वेसन रुल है, त्यो आएको कुरा हुन्छ नि।
इलिमिनेसन इलिमिनेट गर्दाखेरि
समीकरण 1लाई -1 ले मल्टिप्लाई समीकरण 2लाई
साथीहरूले बुझ्नु भएन सर, त्यो सब्सटिट्युसन मेथडबाट गरिदिनु न, सजिलो हुन्छ उहाँहरूले बुझ्नलाई।
हो, यही सब्सटिट्युसनै मेथडबाट त गरेको। यो कुन मेथड हो साथीहरू?
यो त यो एलिमिनेसन हो, एलिमिनेट गरेर गर्नुभयो, सब्सटिट्युट गरेर गरिदिनु, जस्तै ए बराबर 4 माइनस बी गरेर
इलिमिनेसन हो। समीकरण मेथड हो, समीकरण।
त्यही त यहाँ हालेको बीको भ्यालु चाहिँ 1मा हाल्दा भनेर त्यसरी नै लेख्ने हो त।
त्यसरी गरिदिनु भइहाल्यो।
त्यो पनि डाइरेक्ट मैले लेखिदिएँ। त्यसरी गर्न थाल्नुभयो भने तपाईँहरू एउटै क्वेसनमा सबै टाइम गयो, सबै टाइम त्यसैमा सकिहाल्नु।
यसमा साइन चेन्ज हुन्छ क्या, प्लस हुँदाखेरि माइनस हुन्छ, माइनस हुँदा प्लस हुन्छ।
त्यही भएर डाइरेक्ट चाहिँ मैले गरिदिएँ। त्योभन्दा पनि यो यति चाहिँ याद राख्नु तपाईँहरू, सम दिएको छ भने दुइटैलाई एड गर्नु, बाई डिफ्रेन्स दिएको छ भने डिफ्रेन्स गर्नु, रेसियो निकाल्नु। किन यत्रो गरिराख्नु? छ कि छैन? गर्दा पनि त मिल्यो नि, त्यसरी गर्दा पनि त मिल्यो नि। हामीलाई एन्सर मिलाउनुसँग काम छ।
यहाँ थोरै 9-10 क्लास जस्तो 4 मार्क ल्याउनु पर्ने छ,
हजुर सर।
हो कि होइन भन्नुहोस् त। 60 लिटर मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। सो अनुपात देखिरहेछ 1:2 बनाउनको लागि कति पानी थप्नुपर्छ? 40 लिटर, 52 लिटर, 54 लिटर, 60 लिटर। अब हेर्नुहोस् त यसो क्वेसन, 60 लिटर मिश्रणमा अनुपात कति छ? 2:3 छ। 2:3 भनेपछि तपाईँको के भनेको थियो भने यो मिल्क भयो, यो वाटर भयो, 2:1 छ। यसलाई हामी के गर्थ्यौँ? 2 1 3 खाली ठाउँ बच्चा क्लासको, अनि 60 गर्थ्यौँ होइन। कति लिटर मल्टिप्लाई गर्ने? 20 लिटर भनेपछि यता पनि 20 यता पनि 20, यति हामी गर्थ्यौँ नि। यसको अर्थ हामी के बुझ्छौँ भने 40 लिटर दुध रहेछ, 20 लिटर के रहेछ? पानी रहेछ होइन। हामी के बुझ्यौँ? 40 लिटर दुध रहेछ, 20 लिटर के रहेछ? पानी रहेछ। 40 लिटर दुध चाहिँ तपाईँको र 20 लिटर पानी छ है, छ नि 40 लिटर दुध र 20 लिटर पानी। अब यसमा सो अनुपातमा 1:2 बनाउन, अब 1:2 बनाउन
हजुर सर। सर अलि माथि गर्नु नि।
ल हेर्नुहोस् यहाँ के छ? मिल्क छ र वाटर छ। 40 लिटर मिल्क छ र 20 लिटर वाटर छ है। अब यसमा के भनेको छ भने यिनीहरू कतिको रेसियोमा छ? 2:1 को रेसियोमा छ। रेसियो हेर्ने हो भने रेसियो कतिको छ? 2:1 को रेसियोमा छ। भनेपछि यो दुईटा 20 लिटर यसमा छ, एउटा 20 लिटर यसमा छ। अब यसले के भनिरहेछ क्वेसनले भने 1:2 बनाउनु अरे, 1:2 बनाउनु। 1:2 बनाउनका लागि कति गर्नुपर्छ भन्नुहोस् त साथीहरू? 1:2 बनाउनको लागि कति गर्नुपर्छ?
मिल्क 40 छ भने पानी 80 बनाउनु पर्यो।
पानी कति बनाउनुपर्छ? 80 बनाउनुपर्छ।
80 बनाउनु पर्छ।
1:2 भयो नि त होइन। यता कति हुन्छ?
40 हुन्छ।
40 भनेको 1 को 1 रह्यो होइन। अब कति लिटरले वृद्धि भयो?
60 लिटरले।
यो दुईटामा हेर्नुहोस् त कति लिटरले वृद्धि भयो। आखिर मिल्क त जस्ताको त्यस्तै छ, सेमै छ, मिल्कलाई हामीले केही गरेका छैनौँ होइन।
हजुर।
कति पानी थप्नु पर्यो हामीले?
60 लिटर।
यो बुझ्नुभयो बुझ्नु भएन भन्नुहोस् त?
सर एकचोटि फेरि भनिदिनु न।
बुझ्नु भएन? अब हेर्नुहोस् साथीहरू, पहिला चाहिँ हामी पानी र दुध निकाल्यौँ है। पानी र दुध निकाल्यौँ, कति कति रहेछ? 40 लिटर दुध रहेछ, 20 लिटर पानी रहेछ। अब यसमा चाहिँ के गर्ने भने तपाईँको के भनेछ भने अनुपातमा 2:1:2 बनाउनु पर्ने हो। दुध जस्तो छ छँदैछ, पानीलाई चाहिँ 2 गुणा बढाउने हो। यसलाई 2 गुणा बढाउने भएपछि यो 2 छ भने 2 गुणा बढाएपछि 2 दुनी 4 हुन्छ नि त। कति हुन्छ? 2 दुनी 4 हुन्छ।
हजुर।
त्यसलाई यसलाई 80 गर्यो भने यो कति हुन्छ? 40 हुन्छ। यो बुझ्नुभयो बुझ्नु भएन?
सर त्यो 80 हामीले हिट एन्ड ट्राई गरेको हो र त्यो रेसियोको टु मिलाउनलाई?
अब बुझ्यौँ सर।
हजुर,
त्यो हजुरले 80 लेख्नु भएको नि, वाटरको अमाउन्ट 80 राखेपछि 1:2 को रेसियोमा मिल्छ भनेर, त्यो हामीले हिट एन्ड ट्राई गरेर ट्राई गर्ने हो 1:2 रेसियोमा गर्नलाई।
हो, डाइरेक्ट गर्ने।
म एक्सप्लेन गरौँ सर?
त्यहाँ रेसियो दिएको छ नि त, त्यो रेसियोको अनुसारले हामीले मिलाउनु पर्ने रहेछ।
बुझिएन भने त्यो सल्भ गर्ने मेथडबाट पनि गर्नु होइन, त्यसरी पनि बुझिन्छ। अब एउटा चाहिँ यसरी जस्तै तपाईँको दुध र पानी कति छ, 2:1 छ होइन, इस टूमै जाने हो भने यसलाई 1:2:1 छ होइन, 1:2 बनाउनु छ, यसलाई 1 बनाउनु छ भने 1 बनाउनका लागि हामीले के 1:2 बनाउनु छ होइन, 1:2 बनाउनु छ भने 1:2 बनाउनु छ, यता पनि के हुन्छ मल्टिप्लाई 2 हुन्छ, यता पनि के हुन्छ 2 हुन्छ होइन। अब यो कति भयो, 2 भयो, यता 4 भयो, भयो भएन, 2 र 4 भयो। यहाँ 1 बराबर कति छ, 20 छ, 1 लिटर बराबर कति, यो 1 बराबर कति छ, 20 छ भने 4 बराबर कति हुन्छ, 4 बराबर कति हुन्छ, 20 चौका 80 हुन्छ।
80।
यसरी बुझ्दा पनि भयो, ठिकै छ,
सर हामीले दुइटाको रेसियो पनि चेक गर्दाखेरि 1:2 आइहाल्छ नि त, त्यसरी पनि गर्दा हुन्छ।
त्यसरी गर्दा पनि भयो। ल ल अर्को पनि यस्तै मोडल हेरौँ, यसको बुझ्नुहुन्छ तपाईँ। क्वेसन नम्बर 8 हेरौँ, के छ भने 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 छ र सो अनुपातलाई 7:6 बनाउनको लागि कति पानी थप्नु पर्छ? यहाँ हेर्नुहोस् त साथीहरू, दुध छ पानी छ, दुध कति छ 7 छ, पानी 4 छ। अब यसमा पहिला के छ, 55 लिटर दुधमा दुध र पानीको रेसियो यति छ। 55 लिटर भनेको यहाँ हामी अगाडिको मेथडबाट, हिजोको मेथडबाट 55 लिटर, यो दुईवटा भनेको 55 लिटर छ, मतलब जम्मा निकाल्छौँ कुन कति लिटर रहेछ भन्ने कुरा। 7 4 कति भयो, 11 भयो, ब्राकेट, अनि त्यहाँ के छ 55 लिटर छ। कति लिएर मल्टिप्लाई गर्दा 55 आउँछ, 5 लिएर गर्दा आउँछ होइन। भनेपछि यता पनि 5 यता पनि 5, भनेपछि 35 लिटर के रहेछ दुध रहेछ, 20 लिटर के रहेछ पानी रहेछ है। अब यसमा के भन्यो भने सो अनुपातलाई 7:6 बनाउँदा, 7:6 बनाउँदा, 7:6 बनायो भने अब हेर्नुहोस् त साथीहरू, कतिले रेसियोले बढ्यो, यो पानी कतिले बढ्यो,
दुईले।
पानी 2ले बढ्यो, 2ले बढ्यो। यदि 4 भनेको 20 हो भने 6 भनेको कति हो,
30।
5 लिएर यसमा पनि मल्टिप्लाई हुन्छ नि त, हो कि होइन भन्नुहोस् त।
हो।
जस्तै तपाईँको वाटर चाहिँ 20 लिटर थियो, पहिला चाहिँ 4 अनुपातमा थियो, लिटरलाई हामी के गर्यौँ 20 बनायौँ है, 20 लिटर वाटर र 35 लिटर मिल्क भयो। अब के भन्यो, 4बाट त्यो 6 भइहाल्यो, 4बाट 6 भइहाल्यो भने यही 5 लिएर मल्टिप्लाई गर्ने हो नि त। यहाँ पनि 1 भएको भए यहाँ के हुन्थ्यो 5 हुन्थ्यो, 2 भएको भए 10 हुन्थ्यो, 3 भएको भए 15 हुन्थ्यो, 4 भएको भए 20 छ, 5 भएको भए 25 हुन्थ्यो, 6 भएको भए कति हुन्थ्यो, कति हुन्थ्यो 6 भएको भए 30 हुन्थ्यो।
30।
त्यही भएर 6 छ भने यहाँ यो कति भयो 30 भयो, यहाँ 4 छ भने 20 भयो। 20बाट 30 पुग्नको लागि कति वृद्धि भयो, कति पानी थपियो,
10 लिटर।
10।
10 लिटर थप्यो नि। बुझ्नुभयो कुरा? कि त्यही पनि बुझिएन साथीहरू?
सर एकचोटि अझै भन्नु।
यसको अर्थ अगाडि क्वेसन पनि बुझिएन है। हेर्नुहोस्, पहिला चाहिँ तपाईँको दुध र पानी 55 लिटर मिश्रणमा, दुध र पानीको मिश्रणमा 7:4 को अनुपातमा छ भनेपछि अब यहीँबाट पत्ता लगाउनुहोस्, मलाई भन्नुहोस् कि दुध कति छ र पानी कति छ। यसरी हामी बच्चा क्लास जस्तो जोड्छौँ भने 7 4 11, x 11 divide x equal to 55/11 भनेपछि 5, 7 5 35, 5 चौका 20, यसरी पनि गर्छौँ नि त मनमा नै। यतिसम्म त समस्या छैन नि, यो 35 लिटर दुध हो र 20 लिटर पानी हो, त्यसमा समस्या छ केही?
छैन छैन।
त्यसमा यदि केही समस्या छैन भने त सकिगयो त, पुरै सकिगयो। अब हेर्नुहोस् त अर्को अनुपात के भनिदियो भने 7: कति भन्यो, 7:6 बनाउँछ। 7 भनेपछि यसको त केही मतलबै छैन, पानी भने 6 बनेको छ, कति भयो?
6।
4बाट कति बढ्यो? 2 बढ्यो, 2 बढ्यो, 2 भनेपछि लिटरमा कति बढ्यो? 5 दुनी 10 भनेपछि पहिला 20 लिटर थियो, अहिले 6 भयो, 6 भनेपछि 5 6 के 30, अहिले 30 लिटर भयो। 7 7 7को केही कुरै गरेको छैन, 7को केही मतलबै छैन,
यस्तो छ, पहिलाको पनि सातै भयो, अहिलेको नयाँ रेसियोमा पनि सातै भयो, त्यही भएर हो कि
हो त्यसको कामै छैन, त्यसमा नगर्दा पनि
अर्को रेसियो बरु त्यसलाई चेन्ज गरेर गर्दाखेरि केही फरक हुन्थ्यो। जस्तै यही अनुपातलाई 7:6 नराखेर अर्को कुनै रेसियोमा बनाउँदाखेरि फरक हुन्थ्यो,
ल ल
एउटै भएको कारणले गर्दा भएन। नभए यसरी पनि बुझ्न सकिन्छ नि यो क्वेसनलाई त, जसरी 4 भाग बनेको 20 आयो भने 6 भाग बनेको कति हुन्छ भनेर त्यसरी पनि बुझ्न सकिन्छ नि, 30 हुन्छ।
त्यही त बुझाएको हो, त्यसरी नै बुझाएको हो साथीहरू।
त्यही हो, युनिटी मेथड लगाए पनि हुन्छ।
तपाईँहरू आफ्नो आफ्नो रुल लगाउँदा पनि हुन्छ। ल अब एउटा चाहिँ कन्फ्युजन छ भने एउटा अझै चाहिँ गरौँ, त्यसपछि यसलाई सकौँ। ल यसमा यो अब एउटा चाहिँ डिफरेन्स होला गरिदिन्छु। ल 20 लिटर मिश्रणमा दुध र पानी 3:1 अनुपातमा छन्। उक्त मिश्रणमा दुधको मात्रा कति थप्दा पानी चाहिँ 4:1 अनुपातमा हुन्छ। अब ल यहाँ दुध वाला हेरौँ त, एउटा के छ भने तपाईँको फर्स्टबाट हामी यो 20 लिटर छ भने
मिश्रण 4:1 को अनुपातमा हुन्छ होला नि, पानी 4:1 को अनुपात हो।
यो निकाल्नु, हजुर यो निकाल्नु। ल कति हुन्छ ल भन्नु,
जम्मा मिश्रण कतिको अनुपातमा हुन्छ भन्न खोज्यो होला नि।
मिश्रणमा दुधको मात्रा कति थप्दा पानी चाहिँ यति, पानी र दुधको अनुपात यति हुन्छ, दुध र पानीको अनुपात हुन्छ है,
त्यही त,
दुध र पानीको अनुपात। ल 3 1 4 भयो होइन, अनि यसमा मल्टिप्लाई गर्नु 5 भनेपछि मिल्क भनेपछि कति हुन्छ साथीहरू भन्नुहोस् त। यो पनि गरिराख्नुपर्छ। 3 1 4 अनि 20 भनेपछि 5, यता पनि 5, यता पनि 5, यो मिल्क यो वाटर। मिल्क कति भयो?
यसको एन्सर 5 आउँछ।
मिल्कको 15 भयो होइन, पानी कति भयो? पानी कति भयो? 5 भयो।
5 भयो,
अब के भने मिश्रणमा दुधको मात्रा कति थप्दा अनुपात चाहिँ 4:1 भनेपछि यो पानीको केही कामै छैन है। 4:1 बनाउनु, 3 थियो यहाँ, यहाँ 4 बनायो है, 3 थियो यहाँ, यो सपोज 3 र 1 थियो, यहाँ 4 बनायो, 4 बनायो, 3बाट कति बढ्यो? 1 बढ्यो नि। 1 भनेपछि हामीले कतिलाई एक्स बराबर कति लागेको छौँ? 5 लागेको छौँ। 5 भनेपछि 5 चौका 20, पहिला थियो 15, पहिला थियो 15, अहिले भयो 20। त कति लिटर पानी थपियो? 5 लिटर थपियो नि पानी,
5 लिटर, 5 लिटर दुध थपियो।
5 लिटर दुध थपियो नि, सरी है, 5 लिटर। ल अब यो बुझेन भने अब यो रेकर्डेड पनि पाइहालिन्छ, त्यो पनि हेर्नु ल ल ल हुन्छ, अगाडि बढौँ। ल ल ल ल ल छिटो छिटो दुई चारवटा क्वेसनहरू आज यो सकौँ भनेको यो टपिक्स तपाईँहरू टेन्सन नलिनु, 8-10 दिनमा सबै सकिन्छ है, एक हप्तासम्ममा। ल यो क्वेसनै सार्दा सार्दा टाइम गइहाल्छ। कुनै मिश्रणमा दुध र पानी 5:1 अनुपातमा छन् है। 5 लिटर पानी थप्दा दुध र पानीको अनुपात 5:2 हुन्छ भने त्यो मिश्रणमा दुधको मात्रा कति हुन्छ या कति रहेछ, अगाडिको भन्ने छ है। अब हेर्नुहोस् त, दुध छ पानी छ, कुनै मिश्रणमा दुध र पानी 5:1 अनुपातमा छ है, 5:1 को अनुपातमा छन्। 5 लिटर पानी थप्दा पानी चाहिँ कति थपियो?
अलि माथि गर्नु न सर।
5 लिटर पानी थप्दा दुध र पानीको अनुपात, 5 लिटर पानी थप्दा दुध र पानीको अनुपात 5:2 हुन्छ। 5 लिटर पानी थपियो, पानी चाहिँ 5 लिटर थपियो भने 1:2 हुन्छ। पानी मात्र थपियो त पानीमा चेन्ज हुन्छ होइन। अब यहाँ हेर्नुहोस् त, थपेको एक्चुअल कति छ? 1 छ। तर यसले के भनिदियो कि म 5 थपेको छु। 5 थप्यो भने बच्चा क्लासको 5 भइहाल्छ होइन। अब यो यहाँ 5 छ भने यता पनि 5, यता पनि 5, यता पनि 5 है। अब तपाईँले के भनेको छ भने सो मिश्रणमा दुधको मात्रा कति रहेछ? दुधको मात्रा कति रहेछ? कति रहेछ साथीहरू दुधको मात्रा?
25 litre.
25 litre.
बुझ्नुभयो कि यो बुझ्नु भएन?
फेरि भन्नु त सर एकचोटि।
तपाईँ के छ भने कुनै मिश्रणमा दुध र पानी 5:1 अनुपातमा थियो है, 5:1 को अनुपातमा छ। तर यसमा के भन्यो भने 5 लिटर पानी थपियो भने, पानी मात्र थपियो, दुध जस्ताको त्यस्तै छ, पानी 5 लिटर थपियो भने अनुपात कति भइहाल्छ? 5:2 भइहाल्छ। यो 5 त छँदैछ, 2 भइहाल्छ। तर यसमा एक्चुअल चाहिँ हामी हेर्ने हो भने एक्चुअल कति छ थपेको रेसियो हेर्नुहोस् त, 1 थपेको छ, 1बाट 2 भयो भने 1 थपेको छ। तर यसले के भने 5 लिटर थपेको छ। हामी बच्चा क्लासको जस्तो गरेर 5 गर्छौँ, यो 5 थपियो भने सबैतिर 5ले मल्टिप्लाई हुन्छ है। 5ले मल्टिप्लाई भएपछि यो कति भयो? दुध सोध्यो भने 5 25, पानी सोध्यो भने 5 लिटर एन्सर हुन्थ्यो। बुझ्नुभयो? थपेपछि पानी कति भयो? 10 लिटर भयो। पहिला पानी 5 लिटर थियो, 5 लिटर पछिबाट थप्यो 10 लिटर भयो। पहिला दुध चाहिँ 25 लिटर छ, अन्तिममा दुध पनि 25 लिटर भयो। दुध किनभने थप्दै थपेन। अब यसमा पनि केही डाउट छ?
सर मैले एउटा क्वेसन
सर त्यसमा त पानी मात्रै थपिएको छ नि सर, त दुधको मात्रा कसरी बढिहाल्छ सर?
दुधको बढाएकै छैन त, कहाँ बढाएँ मैले दुध?
बढेकै छैन दुधको।
दुध 5को 5 छ त, होइन 5को 5 हो, दुधको मैले बढाएकै छैन।
सर एउटा क्वेसन आएको त्यही रेसियोवाला सर, 31 नम्बरको हेर्नु।
ल क्वेसन नम्बर 11 हेर्नुहोस्। ल एक मिश्रणमा मिश्रित धातुमा copper, zinc, nickel 5:3:2 को अनुपातमा छन्। 100 केजी सो मिश्रणमा, यही मिश्रणमा यतिको 100 केजी मिश्रण छ है, 100 केजी मिश्रण धातुमा कति मात्रामा निकेल मिसाउँदा अनुपात 5:3:3 हुन्छ है, 5:3:3 हुन्छ। अब हेर्नुहोस् साथीहरू, कपर कप्पर सी हुन्छ होइन, जिङ्क भनेपछि जेड, निकेल भनेपछि एन होइन सिम्बल। अनि यिनीहरूको चाहिँ रेसियो कति छ? 5 3 2। अब के छ भने अनुपातमा 100 केजीको यो मिश्रण थियो, यो सबै कति केजीको थियो? 100 केजीको मिश्रण थियो। 100 केजीको मिश्रण थियो भने यहाँ चाहिँ हामी निकालौँ त 5 3 2 त्यो 100 केजी भनेपछि 5 3 8 2 10 मात्रै भयो, 100 छ। मल्टिप्लाई कति लिएर गर्नुपर्छ? 10 लिएर गर्नुपर्छ। भनेपछि यता पनि 10, यता पनि 10, यता पनि 10 भनेपछि कप्पर 50 केजी थियो किलोग्राम है, त्यसपछि जिङ्क पनि 30, यो 20 रहेछ। अब यति सो मिश्रण धातुमा कति मिश्रण निकेल मिसाउँदा, कति मात्रामा निकेल मिसाउँदा, निकेल चाहिँ कति मात्रामा मिसायो कि यिनीहरूको अनुपात यति भइहाल्यो। अनुपात हेर्नुहोस् त, यसमा मिसाएको छैन, कप्परमा मिसाएको छैन, जस्ताको त्यस्तै छ, जिङ्कमा पनि मिसाएको छैन, जस्ताको त्यस्तै छ। अब निकेल मिसाउँदा कति मिसाएको यो 3 भइहाल्यो है, यो 3 भइहाल्यो। अब हेर्नुहोस् त यसमा एक्चुअल मिसाएको कति छ, एक्चुअल हामीले निकालौँ त 1 छ, 1 छ, 1 छ। तर यहाँ हामीले मल्टिप्लाई गर्दा सबैले कतिले 10 10 लिएर मल्टिप्लाई गरेको छौँ है। 1 भनेपछि यहाँ चाहिँ के हो? 1 भनेपछि के हो? यिनीहरूको एक्चुअल डिफरेन्स हो।
10।
तर चाहिँ हामीले ल्याउने डिफरेन्स कति हुन्छ? 10 हुन्छ, 10 हुन्छ। 10 भएपछि यता पनि 10 लिएर मल्टिप्लाई हुन्छ। कति बढ्यो? 2 भनेपछि 10 थियो भने 3 भयो भने कति हुन्छ? 1 त बढ्यो, हो कि होइन? 2 भनेपछि
सर त्यहाँ 100 केजी छ नि।
हजुर यो 100 भनेको तपाईँको यो अगाडिको यो तिनटैको हो, बुझ्नुभयो?
15 हुन्छ नि त्यही भएर।
तिनटैको हो। यो मिश्रणमा चाहिँ निकेल मात्र कति हाल्दा चाहिँ तपाईँको 2:3 को अनुपात जान्छ, 2/3। यो हेर्नु त 2 छ, यो 3 छ, यिनीहरूको त मतलबै छैन, यो 2/3 हुन्छ है। कतिको मात्रामा हाल्दा, बुझ्नुभयो यो कुरा कि बुझिएन? 10 किलो चाहिँ निकेल चाहिँ हाल्यो। ल अब क्वेसन नम्बर 12 हेर्नुहोस्। अब हामी अन्त्यतिर गइसकेको छ, एक दुईवटा क्वेसन सल्भ गरेर छोडिदिन्छु र आज यो टपिक सक्छौँ जसरी भए पनि धेरै टाइम लागिहाल्यो यस टपिकमा। दुध र पानीको मिश्रणमा दुईवटा समान प्रकृतिका भाँडाहरू छन्। भाँडोहरूमा क्रमशः तपाईँको 3:4 र 5:3 अनुपातमा भरिएका छन्। यदि ती मिश्रणहरूलाई यो दुईटै मिश्रणलाई तेस्रो भाँडोमा खन्याउँदा दुध र पानीको अनुपात तेस्रो भाँडोमा कति हुन्छ है? अब हेर्नुहोस् त साथीहरू, हामीसँग के छ? दुईवटा समान प्रकृतिका भाँडाहरू छन्। हामीसँग के छ? दुईटा समान प्रकृतिका भाँडाहरू छन्। एउटा भाँडोमा कति छ? दुध र पानीको 2:3:4 छ। अर्कोमा कति छ? 5:3 छ है। अब यो दुईटैलाई यदि तेस्रो भाँडोमा मिसायो भने दुध र पानीको अनुपात कति हुन्छ है? यो दुईटैलाई तेस्रो भाँडोमा मिसायो भने कति हुन्छ? यो हेर्नुहोस् त, यो दुईटा पहिला यो दुईटा जुन भाँडो छ, यो दुईटा भाँडो भनेको समान प्रकृतिको जुन छ, समान प्रकृतिको भाँडोमा जुन अटाएको हुन्छ यिनीहरूको दुध र पानी, तिनीहरू त समानै हुन्छ नि। समान भएपछि यिनीहरूको भोलम चाहिँ समान गरिदिनु। भोलम समान गर्नको लागि के गर्नुपर्छ? यो दुईटालाई एलसिएम लिएर दुवैतिर मल्टिप्लाई गरिदिनु हिजोको जस्तै। यहाँ हेर्नुहोस् त, 3 र 4 छ भने 3 4 कति भयो? 7 भयो। 5 र 3 छ, 5 र 3 छ भने 5 र 3 कति भयो? 8। 8 र 7 मल्टिप्लाई गरिदिनु, 8 र 7ले मल्टिप्लाई गरिदिनुहोस्। अब हेर्नुहोस् यो कति हुन्छ, यहाँ चाहिँ 3 4 7 भइहाल्यो, त 7 7 के हुन्छ? क्यान्सल भइहाल्छ, के बच्छ? 8 बच्छ नि। 8 लिएर यहाँ मल्टिप्लाई गर्यो, यहाँ पनि 8 लिएर मल्टिप्लाई गर्यो, यहाँ त 5 3 8, 8 क्यान्सल भइहाल्छ, त के हुन्छ? 7 लिएर यहाँ पनि मल्टिप्लाई हुन्छ, यहाँ पनि 7 लिएर मल्टिप्लाई हुन्छ। यसमा केही डाउट छ भने भन्नुहोस्।
सर बुझेँ।
हजुर, यसमा केही छ भने भन्नुहोस् साथीहरू यतिसम्म।
एकचोटि अझै भनिदिनु न सर।
जस्तै 3:4 छ, यो भनेपछि 5:3 छ, दुइटै समान प्रकृतिको भाँडो छ भने हामी दुइटैमा चाहिँ के हुन्छ? समान मात्रामा अट्छ नि त दुध र पानी, त्यही भएर दुइटैको भोल्युम चाहिँ हामी सेम गरिदिएको। अब हेर्नुहोस् त यहाँ 3 र 4 छ, 3 र 4मा हामी कति जोड्दा चाहिँ कति हुन्छ? 7 हुन्छ नि, 7 हुन्छ। अनि 5 र 3 जोड्दा कति हुन्छ? 8 हुन्छ। समान गर्नको लागि के हुने? एलसिएम लिने, दुइटैको एलसिएम 7 र 8, 7 र 8 एलसिएम लिएपछि यहाँ हेर्नु त, यहाँ त 7 त छँदैछ, 7 यहाँ छ भने 7 त यहाँ कटिहाल्छ, त बच्यो कि 8 बच्छ, 8 लिएर दुवैतिर मल्टिप्लाई। यहाँ हेर्नुहोस् त, यहाँ 5 3 8, 8 कटिहाल्छ त बच्यो कि 7, 7 लिएर दुवैतिरबाट मल्टिप्लाई। ठिक छ?
ए सर बुझेँ।
ठिक छ भने अब सकियो, हिसाबै सकियो। ल हेर्नुहोस्, यो दुध हो, यो दुध हो, यो पानी हो, यो पानी हो। दुध भनेको हेर्नु 8 3 24 प्लस यताको दुध कति हुन्छ? 7 5 35। अब पानी हेर्नु 8 चोका 32 प्लस पानी भनेको 7 3 21 भनेपछि कति? 5 4 9 3 2 5, 59 बटे 2 1 3 3 2 5 भनेपछि 53 हुन्छ। यसको अनुपात तेस्रोमा अनुपात यति हुन्छ 59/53। एलसिएम लिने क्या, दुइटैलाई जोडेर एलसिएम लिने अनि एलसिएम लिएपछि काटिदिने, जुन सेम नम्बर हुन्छ त्यो त सेम एलसिएममा कटिहाल्छ।
सर यसमा एउटा कुरा यो सिधै जोडिदिँदा हुँदैन, 3 र 5लाई जोडिदिने 8 भयो, अनि 4 र 3लाई जोडिदिने 7 भयो, 8:7को रेसियो।
हजुर, 8:7 त हुँदैन नि त यसमा, किनभने तपाईँको भोल्युम चाहिँ यो भाँडा चाहिँ सेम छ, भाँडो जुन सेम छ त त्यसको रेसियो पनि हामी के गर्छौँ, त्यसमा अटाउने जुन दुध र पानीको रेसियो हुन्छ तिनीहरू पनि त सेमै हुन्छ नि, बराबर हुन्छ नि त। त्यही भएर हामी यिनीहरूको भोल्युम चाहिँ बराबर गरिदिएको। त्यसरी गऱ्यो भने त हुँदैन त, यति सजिलो भएको भए त यो क्वेसनै हो जेनेरेट हुँदैन।
सर नि यो तपाईँले जस्तै यो 7:4लाई 3:4 जोड्दा 7 भयो, अनि 5:3 जोड्दा 8 भयो होइन? दुइटाको एलसिएम लिएर निकाल्नु भएको होइन?
यो दुईटाको एलसिएम कति हुन्छ पहिला भन्नुहोस् मलाई। 7 र 8को एलसिएम कति हुन्छ?
8 7 56 हुन्छ।
56 हुन्छ। मैले 7 र 8 मात्रै लेख्दा लेख्न मिल्छ मिल्दैन मलाई?
एकदम मजाले लेख्न मिल्छ सर।
मिल्छ।
मजाले मिल्छ भने त्यही मजाले मिलाएको यहाँ 7 क्यान्सल भएको 8 60 7 5 35। भोल्युम बराबर गरेको हामीले, बुझ्नुभयो? र एउटा अझै यस्तो तरिकाबाट हेर्नु यस्तो क्वेसन। ल यसमा कन्फ्युजन देखिन्छ। तिनवटा वाला, तिनवटा भाँडोहरूमा दुध र पानीको अनुपात भनेपछि तपाईँको 6:1, 5:2, 3:1 छ हैन। अनुपातमा भएको मिश्रण बराबर मात्रामा छन्। यदि सबै मिश्रणलाई सँगै सँगै मिसाउँदा बनेको नयाँ अनुपातमा दुध र पानी कति हुन्छ? अब हेर्नुहोस् तपाईँको अघि हामी दुईवटा वाला गरियो, अब हेर्नु एउटा यो भाँडो भयो, एउटा यो भाँडो भयो, एउटा यो भाँडो भयो, तिनवटा भाँडो छ, समान प्रकृतिका भाँडो छ तिनवटा। अब तिनवटा भाँडोमा चाहिँ पहिलोमा हेर्नुहोस् त 6:1 छ, दोस्रोमा 5:2 छ, तेस्रोमा 3:1 छ। अब यो सबैलाई चाहिँ एउटा अर्को भाँडोमा मिसायो भने तिनीहरूको अनुपात कति हुन्छ है। अब यसमा हेर्नुहोस् त अघिको जस्तै एलसिएम त यो कति 6 1 कति भयो 7 भयो है, 7 भयो। 5 2 कति भयो 7 भयो, 3 1 कति भयो 4 भयो है। यो सबैलाई एलसिएम लिनुहोस् त कति हुन्छ 7 भनेपछि 1 1 अनि 4, 7 चौका कति भयो 28 भयो नि, 28 भयो। अब यसलाई हामी 7 र 4 चाहिँ हामी लेख्न सक्छौँ, 7 मल्टिप्लाई 4 त लेख्न सक्छौँ नि। अब हेर्नु त 6 र 1 7 छ भने 7 7 क्यान्सल भइहाल्छ, भनेपछि बच्छ कति 4 बच्छ। 4 लिएर यता पनि मल्टिप्लाई गर्नु, 4 लिएर यता पनि मल्टिप्लाई गर्नु, ठिक छ। अब हेर्नुहोस् 5 2 7, 7मा यो 7 त गइहाल्छ, कति लिएर मल्टिप्लाई, यता पनि 4 लिएर मल्टिप्लाई हुन्छ, यता पनि 4 लिएर मल्टिप्लाई हुन्छ। अब हेर्नुहोस् 3 1 4, यो 4 त गइहाल्छ, अब बचियो के 7 बच्यो, यता 7 लिएर मल्टिप्लाई गर्नु, यता पनि 7 लिएर मल्टिप्लाई गर्नु। अब के भनेको छ भने नयाँ भाँडोमा जुन हाल्छ त्यसमा दुध र पानीको अनुपात कति हुन्छ। अब हेर्नु त अगाडिको सब दुधको रेसियो हो, पछाडिको सब के को रेसियो हो पानीको रेसियो, पानीको रेसियो। अगाडिको दुध दुधको सबै जोड्नु, 6 चौका 24 प्लस 4 पञ्चे 20 प्लस 7 3 21, अनि पानीको हेर्नु त 4 प्लस 8 प्लस 7 भनेपछि कति भयो 2 4 1 5 2 4 6 65 7 8 15 4 19।
By 19.
ल यो भयो निकाल्ने तरिका। र त्यसरी सल्भ गरेर गर्न थाल्यो भने त यो कति भइहाल्छ कति भइहाल्छ। रेसियो लिएर भोल्युमलाई इक्वल गरेर टक्क हान्दिनु भइसक्यो। यति यो अहिले यति गरे यो भाँडो साँडो त किन बनाउनु पर्यो इक्जाममा, त्यतिकै गर्दा भइहाल्छ नि, तपाईँहरू मनमा नै गर्दा भइहाल्छ, हो कि होइन भन्नु त? मनमा नै यसलाई पऱ्यो भने यहाँ 7 7 र 4 आउँछ, यसमा 4 लिएर मल्टिप्लाई हुन्छ, यसमा पनि 4 लिएर मल्टिप्लाई हुन्छ, यसमा 7 लिएर, यसमा कति हुन्छ 5 2 7, 7 कति हाल्छ, यसमा पनि 4 लिएर हुन्छ, यसमा पनि 4 लिएर हुन्छ, यसमा 7 लिएर मल्टिप्लाई, यसमा पनि 7, 6 चौका 24 अनि 4 4 पञ्चे 20, 7 3 1, सबैलाई जोड्छौँ। यति गरेर यो भाँडो साँडो किन बनाउनु पऱ्यो इक्जाममा, बुझ्नुभयो? त्यो बुझाउनको लागि। अब एउटा चाहिँ क्वेसन लास्टै क्वेसन छ, लास्ट क्वेसन छ, बुझ्नु भएन भने मात्रै म अर्को क्वेसन गर्छु, बुझिहाल्नुभयो भने कति जान्छ कुरो। लास्ट क्वेसन त्यो मोडल ल त्यो अर्को क्वेसन लिनुहुन्छ, ल त्यस्तो मोडलको लागि एउटा क्वेसन लिनुहोस् त। 20 लिटर र 36 लिटर दुई प्रकारको मिश्रणमा क्रमशः लेख्नुहोस् त, 20 लिटर र 36 लिटर दुई प्रकारको मिश्रणमा क्रमशः स्प्रिट र पानीको अनुपात 3:7 र 7:5 छ। दुवै मिश्रणहरू एक ठाउँमा मिसाउँदा अब नयाँ मिश्रणमा स्प्रिट र पानीको अनुपात कति होला? र निकाल्नुहोस् त। यो तपाईँहरूलाई सबै थोक दिएकै छ यसमा। निकाल्नुहोस् त, कति आउँछ एन्सर निकाल्नुहोस् त।
27:29, ठिक छ। बुझ्नुभयो? अगाडि कन्सेप्ट बुझ्नुभयो भने यो भइहाल्छ। ट्राई गर्नुहोस्, भयो होला सबै साथीहरू है। हेर्नुहोस् त, हेर्नुहोस् यता 20 लिटर चाहिँ के रहेछ, स्प्रिट रहेछ। यो चाहिँ 36 लिटर के रहेछ, पानी रहेछ। अब स्प्रिटको चाहिँ यहाँ हेर्नु त अनुपात कति छ, स्प्रिट र पानीको अनुपात, पहिलो भाँडोको स्प्रिट र पानीको अनुपात कति छ, 3:7 छ। दोस्रो भाँडोको पानी र स्प्रिटको अनुपात कति छ, 7:5 छ। अब यति दिइसकेपछि त हामी त यो मजाले निकाल्न सक्छौँ नि त, यसमा कति पानी र कति स्प्रिट रहेछ भनेर। अब 7 3 कति हुन्छ, हामीले यसरी गर्छौँ 3 7 अनि दुइटैलाई गरेर कति हुन्छ, 10 हुन्छ, अनि बच्चाको ब्राकेट अनि त्यसपछि 20 भनेपछि 2ले मल्टिप्लाई, यता पनि 2 यता पनि 2 भनेपछि हामी मनमा यता पनि 2ले मल्टिप्लाई गरिदिन्छौँ, यता पनि 2ले मल्टिप्लाई गरिदिन्छौँ। त्यसै गरी यहाँ हेर्नु त यसमा पनि 7 5, 7 र 5 छ, यो दुइटालाई एड गरेपछि 12 हुन्छ, बच्चाको मल्टिप्लाई अनि कति छ, 36 छ। 36 भनेपछि 3ले मल्टिप्लाई गरिदिन्छु, 3 भनेपछि यता पनि 3 यता पनि 3 भनेपछि हामी मनमा नै यता पनि 3 गरिदिन्छौँ यता पनि 3 गरिदिन्छौँ। अब के भन्छ तेस्रो भाँड अर्को नयाँ ठाउँमा मिसाउँदा, नयाँ भाँडो मिसाउँदा भनेपछि कति हुन्छ, यो हेर्नु त यो स्प्रिट स्प्रिट पानी पानी, यसपछि 3 दुना 6 प्लस 7 3 21, पानी भनेपछि 7 दुना 14 प्लस 5 3 15 भनेपछि कति भयो, 21 6 27, 14 र 15 भनेपछि 29। कति सिम्पल, यो त झन् दिइसकेकै छ माथि, नदिँदा त अलिक गाह्रो हुन्छ, दिइसकेकै छ, नदिँदा पनि झन् सजिलो अगाडि। बुझ्नुभयो?